दर्शकवृन्द नमस्कार। धेरै लगानीकर्ताहरूले जिज्ञासा राख्नु भएको छ, कम्पनीले लाभांश घोषणा गर्दा केलाई आधार मानेर लाभांश घोषणा गर्छ। उदाहरणको लागि अङ्कित मूल्य या बजार मूल्य। कम्पनीले लाभांश घोषणा गर्दा कम्पनीको प्रति सेयर अङ्कित मूल्यलाई आधार मानेर घोषणा गरिराखेको हुन्छ, बजार मूल्यलाई आधार मानिएको हुँदैन। उदाहरणको लागि कम्पनीले 20% नगद लाभांश भनेमा अङ्कित मूल्यको 20% भन्ने जनाउँछ। यदि कम्पनीको अङ्कित मूल्य 100 रुपियाँ रहेछ भने उक्त 100 रुपियाँको 20% अथवा प्रति सेयर 20 रुपियाँ भन्ने जनाउँछ। सोही कम्पनीको बजार मूल्य 1000 रुपियाँ रहेछ भने उक्त 1000को 20% भन्ने बुझिन्न या कम्पनीले त्यसरी लाभांश वितरण गर्दैन। अर्कोतर्फ कम्पनीले बोनस सेयर वितरण गर्दा कुल सेयर सङ्ख्याको लाई आधार मानेर वितरण गरिराखेको हुन्छ। उदाहरणको लागि कुनै कम्पनीले 20% बोनस सेयर वितरण गर्ने भनेर घोषणा गरेमा उक्त कम्पनीसँग भएको कुल सेयर सङ्ख्याको 20% बराबर सेयर सेयरधनीलाई वितरण गर्ने भनेर घोषणा गरिएको भन्ने बुझ्नु आवश्यक छ। उदाहरणको लागि तपाईसँग 1000 किता सेयर रहेमा उक्त 1000 किताको 20% अथवा 200 किता सेयर तपाईँले कम्पनीबाट बोनस सेयर बापत प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईसँग भएको 1000 प्लस कम्पनीले बोनस सेयरको रूपमा दिएको 200 किता गरेर 1200 किता सेयर हुन्छ। बोनस सेयर बापत प्रदान गरिएको सेयरमा सेयरधनी या लगानीकर्ताले कुनै पनि रकम बुझाउनु पर्दैन र बोनस सेयरको अङ्कित मूल्य पनि कम्पनीको तत्काल कायम रहेको अङ्कित मूल्य बराबर नै हुन्छ। यदि 100 रुपियाँ अङ्कित मूल्य रहेछ भने उक्त बोनस सेयरको अङ्कित मूल्य पनि 100 रुपियाँ नै हुन जान्छ। यसरी कम्पनीले लाभांश घोषणा गर्दा बजार मूल्यलाई आधार नमानिकन अङ्कित मूल्यलाई आधार मानेर घोषणा गरेको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा कम्पनीहरूले यसरी लाभांश घोषणा गर्दा प्रति सेयरलाई बढी प्राथमिकता या महत्त्व दिएको पाइन्छ। जस्तो प्रति सेयर $1 अथवा प्रति सेयर 50 सेन्ट भनेर घोषणा गरिन्छ। तर नेपालमा लाभांश घोषणा गर्दा कम्पनीहरूले प्रतिशतमा घोषणा गरेको पाइन्छ, चाहे त्यो बोनस सेयर होस् या नगद लाभांशको घोषणा गरिएको होस्। मलाई लाग्छ यो जवाफले तपाईँ धेरैको जिज्ञासा मेटिएको हुनसक्छ र थप जिज्ञासाको लागि कमेन्ट गर्दै जानुहोला र थप जानकारीको लागि यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।